नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा इन्द्रजात्रा पर्वको अवलोकन गर्दै गणेश, भैरव र कुमारीको विधिवत रूपमा दर्शन गरिने। आज विश्वकर्मा पूजा, मेसिनरी सामग्रीको पूजा गरी मनाइँदै। मौलिक पर्वले प्राचीन सभ्यता र संस्कृतिको जगेर्ना गर्ने राष्ट्रपति पौडेलको भनाई। सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ अघि बढ्न आग्रह। चीनको साङ्घाईमा 75 वर्ष यताकै ठूलो आँधी, 4 लाख बढी विस्थापित, हवाई र स्थलमार्ग अवरुद्ध। र विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खलामा क्यानाडाको जित, क्यानाडाद्वारा नेपाल 103 रनले पराजित। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा आज प्रसिद्ध इन्द्रजात्रा पर्व मनाइरहेको छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा इन्द्रजात्रा मनाउने गरिन्छ। यस जात्राको अवसरमा आज काठमाडौँको बसन्तपुरमा गणेश, भैरव र कुमारीको रथयात्रा निकालेर मनाइने गरिन्छ। रथयात्रा सुरु हुनुअघि राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट गणेश, भैरव र कुमारीको दर्शन समेत गर्नुभएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्ग ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। यो जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच देखाउने गरिन्छ। लिङ्ग ठडाएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन गरी भैरणी नक्षत्रको रातमा लिङ्ग ढाल्ने चलन रहेको छ। इन्द्रजात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। कालीगढले विश्वकर्माको पूजा आराधना गरी आज वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाइरहेका छन्। प्रत्येक वर्ष कन्या अर्थात् आश्विन संक्रान्तिका दिन विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्विरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुर समेतलाई सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा वा अन्य वस्तुबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती, मुहानस्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थलमा लगी सेलाउने गरिन्छ। आज पूजा गरिएको मूर्ति तथा तस्बिर बुधबारदेखि नदीमा लगी सेलाइन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। यस विश्वासमा आज इन्जिन जडान भएका यन्त्र सवारी साधन समेतमा पूजा आराधना गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्राका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमाथि सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले मौलिक संस्कृति र परम्परालाई संरक्षण तथा सम्वर्धन गर्दै प्राकृतिक स्रोतको सन्तुलित र दिगो उपयोग गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ अघि बढ्न सबैलाई उत्प्रेरित गर्न सक्ने बताउनु भएको छ। उहाँले यस पर्वमा वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा अर्चना गर्दै जीवित देवी कुमारी, गणेश र भैरवको रथयात्रा गरी मनाउने परम्परा रहिआएको छ। राष्ट्रपति पौडेलले पर्याप्त वर्षा भएर पर्याप्त अन्नबाली फलेकामा वर्षाका देवता इन्द्रप्रति कृतज्ञता प्रकट गर्दै मनाइने यस पर्वले प्रकृति र मानव बीचको आश्रित सम्बन्धलाई उजागर गरेको शुभकामना सन्देश उल्लेख गरिएको छ। शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले हाम्रो प्राचीन सभ्यता अनि संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने उहाँको विश्वास रहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोषले गरेको लगानी उठाउनेतर्फ ध्यान दिन निर्देशन दिनुभएको छ। हिजो कर्मचारी सञ्चय कोषको 63औं वार्षिक कार्यक्रममा अर्थमन्त्री पौडेलले सो निर्देशन दिनुभएको हो। उहाँले कोषले गरेको लगानी धेरै ठाउँमा उठ्न नसकेको भन्दै कोषले गरेको लगानी फिर्ता ल्याउने विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले कोषले सरकार ग्यारेन्टी रहेको भन्दैमा लगानी उठाउन निर्देशन दिनुभएको हो। उहाँले कर्मचारी सञ्चय कोषले गरेको लगानीको प्रतिफलका विषयमा समीक्षा गर्न जरुरी रहेको औँल्याउनु भएको छ। उहाँले नेपाल वायु सेवा निगम लगायतको लगानीको सरकार ग्यारेन्टी बसेको दिएको 27 अर्ब बढी लगानी उठाउन पहल गर्न निर्देशन दिनुभएको छ। उहाँले सरकार ग्यारेन्टी बसेको छ भनेर मौन नबस्न आग्रह गर्नुभयो। उहाँले वायु सेवा लगायत अन्य ठाउँमा लगाएको लगानीले कस्तो प्रतिफल दिइरहेको छ भन्ने कुरालाई सूक्ष्म ढंगले अध्ययन गर्न सुझाव दिनुभएको छ।
भन्न चाहन्छु। होला यहाँले सरकारलाई ग्यारेन्टीमा राख्ने मौका पाउनुभयो होला, सरकार ग्यारेन्टी बसिदियो होला, सरकारलाई ग्यारेन्टी राखेर सरकारको ग्यारेन्टीमा यहाँले लगानी गर्नुभयो होला। कुनै संस्थामा अहिले त्यो चाहिँ तपाईँले 27 अर्बभन्दा बेसी तपाईँले गरेको लगानी उठ्नु बाँकी छ। सरकार ग्यारेन्टी भयो हुनाले हामी ढुक्क छौँ भनेर चित्त बुझाएर बस्नुहुन्छ कि त्यसका निम्ति तपाईँले आफैले केही इनिसिएसन लिनुहुन्छ? यस्ता यस्ता विषयहरू मैले एउटा कुनै संस्थाको सन्दर्भमा 27 अर्बको चर्चा गरेँ। अरू ठाउँमा पनि हामीले गर्ने लगानीले कस्तो प्रतिफल दिएको छ भन्ने कुरालाई सूक्ष्म ढङ्गले हेर्नुपर्छ। प्रतिफललाई म्याक्सिमाइज कसरी गर्ने त्यसतर्फ हेर्नुपर्छ। सञ्चयकर्ताहरूले अधिकतम लाभ प्राप्त गर्ने कुराको सुनिश्चितता कसरी गर्ने त्यसतर्फ ध्यान दिनुपर्छ।
उहाँले सञ्चयकर्ताहरूले अधिकतम लाभ कसरी प्राप्त गर्ने भन्नेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले लगानी गरेर चित्त बुझाउने ढंगले नभई सूक्ष्म निगरानी कोषको हित भिक्टिम नहुने गरी काम गर्न जरुरी रहेको उल्लेख गर्नुभएको हो। अब बाँकी समाचार। आज 12औं राष्ट्रिय विज्ञान दिवस मनाइरहेको छ। हरेक वर्ष असोज 1 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यो दिवस मनाउँदै आएको छ। यस वर्ष विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि नाराका साथ दिवस मनाउन लागि हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञान, प्रविधि तथा अनुसन्धानमा भएका उपलब्धिबाट कृषि तथा औद्योगिक उत्पादन, उत्पादकत्व अभिवृद्धि र निजी क्षेत्र एवं सरकारवाला सबै निकायलाई प्रयासरत रहन प्रेरित गर्ने उद्देश्यले दिवस मनाउन लागि जनाएको छ। नेपालमा विज्ञान शिक्षामा अमृत साइन्स क्याम्पसको स्थापना दिवसको अवसर पारेर विज्ञान दिवस मनाउन थालिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा बल्खु कृषि तथा तरकारी बजारको 13औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। कृषि मन्त्री अधिकारीले कृषि क्षेत्र र किसानका बीचमा धेरै समस्या रहेको भए पनि किसान र मन्त्रालय बीच समन्वय नहुँदा परम्परा समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले किसान र मन्त्रालयबीच समन्वय र सम्पर्क नजिक बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले किसानका समस्या सधैँ मन्त्रालयसँग जोडिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले कृषिमा धेरै किसिमका समस्याहरू रहेको तर किसान र मन्त्रालय तथा कृषि मन्त्रालय अन्तर्गतका निकायहरूबीच भेटघाट हुने नगरेको स्वीकार गर्नुभयो। उहाँले देशभरका किसानको लागि कृषि मन्त्रालय रहेको भन्दै सरकार सच्चा किसानको बीचमा पुग्न सक्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा जीविकोपार्जन बिहान बेलुका दुई छाक टार्ने र ठूलो परिणाम व्यावसायिक उत्पादन गर्ने किसान गरी तीन प्रकारका किसानहरू रहेको बताउनुभयो। उहाँले किसान र मन्त्रालय बीचको दूरी नजिक बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो।
उत्पादन गरेर खाने मान्छे हुँ म, बिक्री गर्ने चाहिँ होइन। तर म यो मन्त्री हुनुभन्दा अगाडि, सांसद हुनुभन्दा अगाडि भैँसी पनि पालेकै, खेती पनि आफैले गरेकै, आफैले उत्पादन गरेको मकै, तपाईँको धान खाएर बस्ने, तरकारी पनि म किन्दैन थिएँ। मैले नुन र जिरा त किन्नै पर्थ्यो। त्यस कारणले गर्दाखेरि यो कृषि भनेको देशैभरि फैलिएको एउटा राम्रो मन्त्रालय हो।
तर हामीले सच्चा किसानको बीचमा पुगेर उहाँहरूलाई उचित किसिमको सल्लाह कतिसम्म दिन सकेका छौँ छैनौँ, यो बहसको विषय बनेको छ। तसर्थ मैले यहाँहरूका बीचमा हामी दुई तीन किसिमका व्यवसायीहरू छौँ, व्यापारी के अरे किसानहरू छौँ। एउटा जीविकोपार्जनका लागि मात्रै, जीविकोपार्जन कसरी घर चलाउन सकिन्छ, जमिन थोरै छ, त्यहाँ चाहिँ नगदे बाली लगाएर कसरी उत्पादन गरौँ र बालबच्चाको फी पनि तिरौँ र कम्तीमा बिहान बेलुकी चाहिँ मतलब छाक टार्ने उपाय गरौँ, एउटा खाले किसान छ। अर्को खाले किसान लार्ज स्केलमा काम गरेर व्यावसायिक रूपमा नै चाहिँ मतलब के अरे नेपाललाई के अरे कृषि क्षेत्रमा चाहिँ के अरे व्यवस्थापन गर्न सकिन्छ भनेर लागेका यस्ता किसानहरू छौँ।
उत्पादनमा जोड दिन नसके र समयमा मल बिउको व्यवस्थापन गर्न सकेन भने आयातमा निर्भर बन्नुपर्ने अवस्था आउने बताउनुभयो। सरकारले नागरिकता सम्बन्धी समस्याहरूको समाधान गर्न 5 सदस्यीय कार्यटोली गठन गरेको छ। हिजो गृह मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अध्ययन कार्यटोली गठन गरेको गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बताउनु भएको छ।
नयाँ
उहाँले नयाँ संविधान जारी भइसकेपछि नागरिकताको सवालमा नागरिकता ऐन र नियमावलीमा परिमार्जनहरू भइसकेको र सो ऐन नियममा भएका परिमार्जनहरूलाई कार्यविधिमा उतारेर जनताको नागरिकसँग सम्बन्धित समस्याहरू सम्बोधन गर्ने प्रयत्न मन्त्रालयले गरेको बताउनु भएको छ। गृह सचिव दुवाडीले नागरिकता सम्बन्धमा समस्या र समाधानको अध्ययन विश्लेषण गरी ऐन र नियमलाई कार्यान्वयन गर्न आवश्यक कार्यविधि कार्यटोलीले बनाउने बताउनु भएको छ। उहाँले कार्यटोलीले नागरिकता सम्बन्धी समस्या कार्यविधिले मात्रै सम्बोधन गर्न सक्छ वा ऐन नियमावलीमा नै संशोधन आवश्यक छ भन्ने विषयमा अध्ययन गरेर सुझाव सहितको प्रतिवेदन पेश गर्ने बताउनु भएको छ।
प्रयत्न मन्त्रालयले गरिरहेको छ। त्यो सन्दर्भमा नागरिकता सम्बन्धमा के कस्ता सवालहरू रहेका छन्, ती सवालहरूलाई, ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, अध्ययन विश्लेषण गरेर ऐन र नियमलाई कार्यान्वयन गर्नलाई कस्तो किसिमको कार्यविधि आवश्यक पर्छ र ती सवालहरू कार्यविधिले मात्रै सम्बोधन गर्न सकिन्छ कि ऐन नियमावलीमा नै संशोधन आवश्यक पर्छ भन्ने विषयमा अध्ययन गरेर सुझावसहितको प्रतिवेदन पेश गर्न मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय एउटा अध्ययन कार्यटोली गठन गरिएको छ, जसलाई यो विषयमा अध्ययन विश्लेषण गरेर 15 दिनभित्र चाहिँ सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यसर तोकिएको छ।
गृह सचिव दुवाडीले गृह मन्त्रालयले कार्यटोलीलाई नागरिकता सम्बन्धी समस्याका बारेमा अध्ययन विश्लेषण गरी 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले पार्टीभन्दा माथि उठेर सहकारी छानबिन गरी प्रतिवेदन बुझाएको बताउनु भएको छ। हिजो समितिको 66औं बैठक सम्पन्न गरी सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति थापाले सो कुरा बताउनु भएको हो। उहाँले दलभन्दा माथि उठेर छानबिनमा दोषी पाइएकाहरूलाई कारबाहीको सिफारिस गरिएको दावी समेत गर्नुभएको छ। उहाँले समितिमा सबै राजनैतिक दलहरूबाट प्रतिनिधित्व भएको तर पनि सहकारीका वर्तमान समस्यालाई पहिलो प्राथमिकता राखेर प्रतिवेदन सर्वसहमतिले पास गरेको दावी गर्नुभएको छ। उहाँले समितिले 3.5 महिना अध्ययन र छलफलपछि तयार पारेको प्रतिवेदनमा सबैले हस्ताक्षर गरेर प्रतिनिधि सभामा पेश गरेको बताउनु भएको छ। उहाँले 66वटा बैठक र गहन अध्ययन गरेर तथ्य केलाएर प्रतिवेदन तयार पारिएको पनि उल्लेख गर्नुभएको छ। उहाँले समितिको प्रतिवेदनले दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको पनि उल्लेख गर्नुभएको छ।
7 सदस्य समिति विभिन्न पार्टीका प्रतिनिधि पनि अवश्य थियौँ, तर सहकारी समस्यालाई हामीले पार्टीभन्दा माथि उठेर एउटा विकराल राष्ट्रिय समस्याका रूपमा लिएका छौँ। त्यस रूपमा हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। यसमा अपचलनका, ठगीका, दुरुपयोगका अनेक खाले प्रवृत्तिको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। जेलबाट, काठमाडौँ बाहिरका चाहिँ कारागारबाट पनि व्यक्तिहरू बोलाएर हामीले सोधपुछ गरेका छौँ। सामान्य आगामी दिनमा गर्ने कामको सन्दर्भमा महत्त्वपूर्ण प्रतिबद्धता।
चाहिँ व्यक्त गर्नुभएको छ। यी सबै सन्दर्भ हेरिकन हामीले यो काम सम्पन्न गरेका छौँ।
सबै सदस्यहरूले हस्ताक्षर गरेका छन्। केही समय भाषाका विषयमा कुरा नमिल्दा प्रतिवेदनमा हस्ताक्षर हुन सकेको थिएन, तर सबैको सहमति अनुसार हस्ताक्षर गरेका हुन्।
सघन परामर्श, सघन छलफल।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गर्नुभयो। यद्यपि समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। कार्यक्रममा उहाँले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताउनुभयो।
अब यसको मूल्य हामीले तिर्नुपर्छ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि।
लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह गर्नुभयो। उहाँले रासोपा नसकिएको भन्दै अरूलाई रासोपाले सकाउने चेतावनी समेत दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले एक महिनाको अवधिमा 86 फरार प्रतिवादी पक्राउ गरेको छ। भदौ 1 देखि 31 गतेसम्मको अवधिमा विभिन्न कसुरमा दोषी ठहर भएर फरार भएका 86 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 8 वर्ष 10 महिना 1 दिन कैद र 46,42,900 जरिवाना असुल गर्न बाँकी रहेको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये 63 जना पुरुष र 23 जना महिला रहेका छन्, जसमा चेक अनादर मुद्दाका 52 जना, लागु औषध मुद्दाका 9 जना, चोरी सम्बन्धी कसुरका 1 जना, अपहरण तथा शरीर बन्धक मुद्दाका 1 जना, हात हतियार तथा खरखजना मुद्दाका 1 जना, नागरिकता तथा छापा दस्तखत कृत्य मुद्दाका 1 जना, वन सम्बन्धी मुद्दाका 2 जना, बाल यौन दुरुपयोग मुद्दाका 2 जना पक्राउ परेका छन्। त्यसैगरी बैंकिङ कसुर मुद्दाका 6 जना, अभद्र मुद्दाका 3 जना, लेनदेन मुद्दाका 3 जना, सवारी ज्यान मुद्दाका 2 जना र जालसाजी मुद्दाका 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। मनसुनको न्यून चापीय रेखाको पश्चिमतिर सरदर स्थानको उचाइतर्फ र पूर्वीतिर सरदर स्थानको आसपास अवस्थित रहेको छ, जसले गर्दा देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिमी बंगाल र आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव देखिएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ। कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभाग तथा मध्य प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेकाले त्यस क्षेत्रमा हुन सक्ने मृगान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को साउन र भदौ महिनामा सरकारले 1 खर्ब 69 अर्ब 51 करोड रुपियाँ आम्दानी गरेको छ।
महालेखा नियन्त्रकको कार्यालयका अनुसार 2 महिनाको अवधिमा सरकारको कुल खर्च 1 खर्ब 37 अर्ब 55 करोड रुपियाँ भएको छ। आम्दानी मध्ये राजस्वबाट 1 खर्ब 66 अर्ब र 38 करोड सङ्कलन भएको छ। यो कुल वार्षिक लक्ष्यको 11.72% हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। त्यस्तै गैर करबाट 21 अर्ब 19 करोड रुपियाँ सङ्कलन भएको छ। 2 महिनाको अवधिमा सरकारलाई वैदेशिक अनुदान प्राप्त भएको छैन। यो वर्ष 52 अर्ब 32 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने सरकारको लक्ष्य हो। 2 महिनामा गरिएको कुल खर्चमध्ये 82 अर्ब 89 करोड रुपियाँ चालु शीर्षकमा खर्च भएको छ। 14 अर्ब 89 करोड रुपियाँ पुँजीगत खर्च भएको महालेखाले जनाएको छ। वित्तीय हस्तान्तरण 39 अर्ब 67 करोड रुपियाँ खर्च भएको छ। 2 महिनामा गरिएको खर्च वार्षिक लक्ष्यको 7.39% हो। अन्तर्राष्ट्रिय समाचार। चीनको व्यापारिक राजधानी साङ्घाईमा 75 वर्ष यताकै ठूलो आँधी आएको छ। आज आएको बाबिनका नामको आँधी 75 वर्ष यताकै ठूलो रहेको बीबीसी हिन्दीले जनाएको छ। आँधीका कारण हजारौं मानिसलाई सुरक्षित ठाउँमा सारिएको बताइएको छ। चीनको मौसम विभागले आज बिबिनका आँधीले साङ्घाईको तटीय क्षेत्रमा विध्वंस मचाएको र सहरका कैयौं संरचनामा असर पुगेको जनाएको छ। आँधीको पूर्व सूचना पाए लगत्तै साङ्घाई नगर प्रहरीले हिजो बेलुका नै 4 लाख जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको जनाएको छ। चेओङगामिङ जिल्लाबाट 9,000 जना मानिसलाई सुरक्षित ठाउँमा सारिएको सरकारले जनाएको छ। आँधीका कारण चीनमा सयौं उडान रद्द भएका छन् भने साङ्घाई जोड्ने सबैजसो राजमार्गहरू पनि बन्द भएका छन्। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत क्यानाडासँगको खेलमा नेपाल पराजित भएको छ। क्यानाडाको किङ सिटीमा गैराती भएको खेलमा नेपाल 103 रनले पराजित भएको हो। क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर 1 बलमा 150 रनमा अल आउट भएको छ। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 22 रन बनाए भने क्यानाडाका डेलिन हेलिगरले 5 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको घरेलु टोली क्यानाडाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 253 रन बनाएको थियो। क्यानाडाका लागि कप्तान निकोलस किर्तिनले अभिजित 73 रन बनाएका थिए। नेपालका ललित राजवंशी र सोमपाल कामीले समान 2 विकेट लिएका थिए। यसअघि क्यानाडासँग भएको 3वटा खेलमा नेपालले 100% नतिजा निकालेको थियो। जितसँगै क्यानाडा 9 खेलमा 5 जित र 4 हारका साथ 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पराजित नेपाल 5 खेलमा 1 जित र 4 हारका साथ 2 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। विश्वकप सन् 2027 को छनौटको रूपमा रहेको लिग 2मा 8 टोलीको सहभागिता छ। नेपालले दोस्रो खेलमा भोलि ओमानसँग, तेस्रो खेलमा असोज 6 गते क्यानाडासँग र चौथो खेलमा असोज 8 गते ओमानसँग खेल्नेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा इन्द्रजात्रा पर्वको अवलोकन गर्दै गणेश, भैरव र कुमारीको विधिवत रूपमा दर्शन गरिने। आज विश्वकर्मा पूजा मेसिनरी सामग्रीको पूजा गरी मनाइँदै। मौलिक पर्वले प्राचीन सभ्यता र संस्कृतिको जगेर्ना गर्ने राष्ट्रपति पौडेलको भनाई। सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ अघि बढ्न आग्रह। चीनको सङ्घाईमा 75 वर्ष यताकै ठूलो आँधी, 4 लाख बढी विस्थापित, हवाई र स्थलमार्ग अवरुद्ध। र विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खलामा क्यानाडाको जित, क्यानाडाद्वारा नेपाल 103 रनले पराजित।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।